समुद्र पानी तबाट यहाँ नि झै तपाईँ ठुलो है। मर्निङ गाइज, फाइनली हामी चाहिँ अब हल्का घुम्नतिर लाग्यो होइन। अब अलिअलि खाजा टक्क खायो अनि हाम्रो ग्राफ चाहिँ बुकिङ भइसकेको छ होइन, आउँदैछ। हामी चाहिँ फरेस्ट सिटी आइसकेको छौँ। फरेस्ट सिटीको यो अब बिल्डिङको मुनि होइन, यता माथि ए यहाँ एकदम ठुलो बिल्डिङ छ। अनि साथमा यहाँ हामी चाहिँ अहिले अब फरेस्ट सिटीको बिल्डिङमा आइसकेको छौँ होइन। वाउ, यो त यता कहाँ आयो? उता आयो नि सर बाटो बाटोमा आयो। हेरौँ न ल, यहाँ त यसो मिनी डिजाइन बनाएर राखेको रहेछ होइन बिल्डिङको सिसाको। ल हामी पनि मिनी फरेस्ट सिटी घुम्दैछौँ। यहाँनिर चाहिँ फरेस्ट सिटीको डिजाइनहरू यस्तो बनाएर राखेको रहेछ।
राम्रो लाग्यो।
दामी छ है डिजाइन त, जे होस् गरेछ इन्जिनियरहरूले, अब डिजाइन गरेर छोडेछ है। कस्तो दामी अन्डाहरू। हाम्रो नेपाली दाइहरू सेक्युरिटी पनि हुनुहुँदो रहेछ। अनि ल यो वाउ, कस्तो दामी डिजाइन गरेछ है। बिचतिर जान्छौँ, हल्का बिच घुमघाम गरेपछि होइन डाइनोसर पनि बनाएर राखेको छ होइन। हामी चाहिँ अब आइसकेको छौँ फरेस्ट सिटीको बिच साइड। यो चाहिँ फरेस्ट सिटीको कछुवाहरू। यहाँनिर चाहिँ अन्डाबाट भर्खर निस्किँदै गरेको कछुवा है। अब हामी हल्का गार्डन घुम्छौँ। Forest city water park, forest सिटीको यो वाटर पार्कमा आइसकेको छौँ हामी। हामी चाहिँ सबैजना फरेस्ट सिटीको वाटर पार्कमा आइसकेको छौँ। अब यहाँ हल्का घुमघाम गर्ने, अलिअलि घाम पनि लागेर गर्मी हुँदैछ बल्ल। यति दामी हरियालीहरू छ होइन। उतापट्टि चाहिँ समुद्र छ, समुद्रको साइडमा पनि जाँदैछौँ। वाटर पार्क पानीको फोराहरू गइरहेछ। दिउँसो पनि यहाँ पानीको फोरा चाहिँ गइरहेछ। उतापट्टि चाहिँ समुद्र, बिचहरू, व्हेलहरूको मूर्ति बनाएर राखेको रहेछ, बाँदरको नक्साहरू, नरिवलको बोटै बोट भएर यहाँ चाहिँ दामी शीतल ठाउँ छ। यतापट्टि ल व्हेल सिल माछाको मूर्ति बनाएर राखेको रहेछ। जहाजहरू त एकदम ठुलो छ त। ल ए व्हेल माछा, यहाँ त ओभर ठुलो ठुलो सिल माछा र गङ्गटाहरूको मूर्ति बनाएर राखेको रहेछ। हामीलाई होइन अहिले एकछिन हाम्रो स्विमिङ हान्ने विचार छ।
एक दुई बोल खानिदिन्छु।
यता दाइ होइन त दाइ, व्हेल कि सिल भन्छ यसलाई? यहाँ सिल, डल्फिन। यो चाहिँ समुद्र साइडमा बलुवा छ होइन मुनि, म बलुवामा हिँड्दैछु। साथै यता कृष्णजी अगाडि जाँदैछ। यहाँ यतापट्टि पानी, अनि यो चाहिँ डल्फिनहरू होइन, यो पानीको बिचमा डल्फिन, उतापट्टि मान्छे बस्नेहरू हल्का बनाएको छ। नरिवलको बोटहरू है, यति ठुलो ठुलो माछा बनाएको छ, माछा बनाएर राखेको छ है। कत्रो कत्रो यहाँ Forest City Country Garden Pacific View भनेर लेखेको रहेछ। यहाँ चाहिँ फरेस्ट अरे prime model of future city भनेर यहाँ यत्रो ठुलो अक्षरमा लेखेर पनि राखेको रहेछ। अनि यो नरिवल पनि नजिक नजिकै फलेको रहेछ होइन। यहाँ ल होइन कुकिङ गर्ने मान्छे, फिस कुकिङ। अनि त्यसपछि यहाँ बच्चाहरू यस्तो दामी खेलेर बसिरहेछन् स्विमिङ गर्दै गर्दै। हामी चाहिँ यता हिँड्दै हिँड्दै आउँदैछौँ। यहाँ दाईहरू यहाँ गङ्गटामा ल कत्रो कत्रो गङ्गटा, सधैँ हामीले यो चाहिँ अब गङ्गटा यसो भिडियोतिर देख्थ्यौँ, आज चाहिँ रियल आउनु पाउँदा एकदम दामी खुसी लाग्छ। गङ्गटामा फोटो हानिदिउँ होइन त, कत्रो कत्रो आँखा पनि, ओहो आँखा पनि कति ठुलो ठुलो छ गङ्गटाको, पकाएर खाम खाम लागिसक्यो। यहाँ चाहिँ एकदम ठुलो ठुलो गङ्गटाहरू छ। आज सब्जी यही खाने विचार छ हाम्रो, ठुलो ठुलो होइन त। यसको यो अब भित्र त बोसो ओभर हुन्छ नि। ल यस्तो ठुलो दामी छ होइन। मैले चाहिँ हल्का यहाँ पनि फोटो खिचिसकेँ। म चाहिँ वरिपरि भ्यूहरू देखाउँदैछु। अनि यतापट्टि शीतल बस्ने ठाउँहरू छ। त्यसपछि हामी चाहिँ हल्का पानीको भागतिर जाँदैछौँ होइन, समुद्रतिर। अब यतापट्टि चाहिँ ठुलो ठुलो जहाजहरू आइरहेछ। पानी छ सबै, समुद्र ठुलो, यता त कता कता देखिँदै देखिँदैन समुद्र।
यो चाहिँ हामी बिचमा आउनको लागि चाहिँ यो बिल्डिङभित्र इन्ट्री गरेर त्यहाँ फ्रीमा हो होइन। यो चाहिँ बिच साइडमा आउनलाई चाहिँ कुनै टिकट लाग्दैन। त्यहाँ यो बिल्डिङको छेउमा ग्राफले छोडिदिन्छ, त्यसपछि भित्र छिर्ने। अनि भित्र पनि हल्का भ्यूहरू जस्तो यो फरेस्ट सिटी कस्तो खालको बनाउने भन्ने चाहिँ त्यहाँ डिजाइनिङ इन्जिनियरले गरेर हल्का राखेको छ। त्यो यसो हल्का हेरेर मनोरञ्जन लिन सकिन्छ। त्यसपछि सिधा लिफ्टबाट तल, लिफ्ट होइन त्यो लिफ्टबाट तल झरेर एक स्टेप तल झरेर अनि आउँदाखेरि चाहिँ यो बिचमा ठ्याक्कै बाहिर निस्किने ठाउँ छ। ल अब फरेस्ट सिटीको बिच समुद्री तट भाग पनि यति नै रहेछ। प्लस घाम लागेर ओभर गर्मी भइरहेछ। ए म त डढेर कालो कालो पनि भइसक्यो पुरै घामले। कृष्णजीले सेफ्टी ल्याउनु भएको रहेछ होइन। अनि अब यहाँ नरिवल एक दुईवटा भए यसो खाना पनि हुन्थ्यो, छैन रहेछ। मुनि मुनिको नरिवल त खाइसकेछ।
उल्टो भएर उता पराएर आएको त अनि।
अरे दिलदाईको यहाँ फोटो खिचिदिनु पर्ने भइसक्यो। ल म चाहिँ यहाँ अब I love in forest city भनेर लेखेर चाहिँ यतातिर जाँदैछु होइन। यो हल्का फरेस्ट सिटीको भ्यू पनि आयो। अब यहाँ बच्चाहरू पनि हल्का पौडी खेलिरहेछ। बच्चा बच्ची त्यसो यसो देखाउनु पऱ्यो, बच्चा बच्चीको नि पौडी खेलेको होइन। ए यहाँ त्यसपछि यहाँ I love in forest city. Finally अब हामी चाहिँ फरेस्ट सिटीको बिच पनि घुमिसक्यौँ। साथै अब यहाँबाट निस्केर अगाडिपट्टि बढ्नुपर्छ होला भन्ने, अब लगभग लगभग सकियो पनि होइन। घाम पनि ओभर लागेर चर्को भइरहेछ। ऊ यता पनि स्विमिङ गर्दो रहेछ। यतापट्टि सोल्टिनी कति राम्रो रहेछ है। यहाँ पानीको फोहोराहरू, वाटर पार्क यहाँ पनि रहेछ। टक्क यो बस्ने ठाउँ। ल यहाँ पनि बच्चाहरू खेल्ने ठाउँ। कस्तो दामी बनाएर राखेको रहेछ, चारैतिर पानी नै पानी। को त्यहाँ अनिल? वाह, पानी भरिएपछि माथि पोखिँदो रहेछ। एकदम ठुलो बिच छ। सर घुम्दैछौँ होइन, हेर्दै हेर्दै अगाडि बढ्दैछौँ। शीतल ठाउँ छ। ओहो, यहाँ रेस्ट गर्ने, घुमघाम गर्ने मान्छे यतापट्टि आउँदैछन्। अनिल खोइ अनिल? उतापट्टि रिल्याक्स गर्दै बस्ने ठाउँ। एउटा यसो बियर सियर भए पो मजा आउँथ्यो। हामी कहाँसम्म जाने अनिल? ओहो, पिपलको बोट जस्तो छ त यो त यार।
हामी जाउँ अलि माथि।
यसरी नाइट बस्नको लागि टेन्ट।
नाइट बस्नु टेन्ट पनि रहेछ होइन सिटीभित्र।
यहाँ नि झै झगडा हुन्छ, सेफ्टी गर्नु परेन। ल अरे सोल्टीहरूले नि हल्का केटी खोज्नु भन्दैछ होइन। यहाँ त दुइटा त रहेछ। हजुर, यस्तो घाममा के कुदाउनु? फरेस्ट सिटीमा यस्तो अर्को ठाउँमा होइन फोटो खिच्ने ठाउँ रहेछ। हामी चाहिँ यसो हल्का फोटो हान्दैछौँ, एक दुई सुट। ए यहाँ अनिल चढ्दैछ फोटो खिच्नलाई। घाम लागेको छ, हल्का रेस्ट गर्दै गर्दै हामी चाहिँ बिचै बिच हिँड्दैछौँ। यहाँ चाहिँ पहिलाको मर्सिडी कार एकदम पुरानो बगरमा ल्याएर छोड्दै रहेछ, यो बिच साइडमा ल्याएर। अनि अब हामी यो कारमा चढेर जानेछौँ। दिल्लाई यो कारमा जाने होइन, यो कारमा चढेर जानु होइन, कारमा चढेर अब हामी जाँदैछौँ सर घुम्नलाई। बिचै मात्रै छ हल्का रेस्ट सेस्ट गर्ने ठाउँ, शीतल यसो छाना चाहिँ के को यो सुनपाट नेपालमा त ए नरिवलको पात हो यो, मेरै घर हो जस्तो छ। अब यतै बनाउनु पर्ला घर। अब हामी यतै घर बनाएर बस्ने होला। यो बगरमा पाल टाँगेर बस्नु नि यहाँनिर। पोखरी, पोखरीमा पुरै पानी सुकिसकेको छ अहिले, यो खडेरी लागेछ यहाँ। अब हामी यहाँ यता ठुला ठुला मयुर छन्। हजुर पानी हामी ल्याइदिन्छौँ, अब अर्कोपल्ट आउँदा हामी पानी लिएर आएर यहाँ भरिदिन्छौँ।
पानी तपाईँ ल्याइदिने हो?
गेट रहेछ यो चाहिँ। ओहो, यहाँ चाहिँ मिटिङ रुम होला।
राति बत्ती बाल्छ होला, राति राम्रो
बत्ती बाल्ने, मिटिङ गर्ने ठाउँ। यहाँ मयुर यति ठुलो, वाउ। पछाडि बिल्डिङहरू,
बोटमा जाने हो त?
भित्रभित्र हिँड्दा त पुरा शीतल भइरहेछ नि, गर्मी पनि थियो अघि चाहिँ, अब शीतल भइरहेछ अहिले चाहिँ है। सर जाँदैछौँ अब कतापट्टि हो थाहा नै छैन। हेलो, बोट रहेछ, यसो चढेर घुमघाम गर्नको लागि होइन। अब हामी बोटमा चढेर घुम्ने जाँदैछौँ। टिकट कहाँ काट्ने हो थाहा नै छैन। यो चाहिँ जस बोटसम्म जाने बाटो रहेछ। ओहो, पानी त क्या नजिकै आएको छ। हामी चाहिँ अहिले सिङ्गापुरको नजिकैको समुद्र किनार छेउमा आइसकेको छौँ। यो चाहिँ स्विमिङ गर्ने ठाउँ एकदम दामी छ। यता माथि बिल्डिङ ठुलो है, हरियाली बिल्डिङ परेको। त्यसपछि हामी चाहिँ यो बिल्डिङकै छेउछेउ मार्केटहरू छ, मार्केटको छेउछेउ जान्छौँ। यहाँ सानो सानो नरिवलहरू है, शीतल छ बाटो। मौसम चाहिँ आज पनि हावामा सर्र आएर चाहिँ कति शीतल, मजा आएर चाहिँ। अनि अब हामी चाहिँ स्विमिङ खेल्दैनौँ किनकि हामीसँग कपडा छैन होइन। बिल्डिङको भ्यू चाहिँ ओभर छ यहाँ चाहिँ। साइडमा यो भित्रभित्र साइड चाहिँ होटलहरू रहेछ। फरेस्ट सिटी घुमेर पुरै टेन्सन भयो क्या तपाईँलाई?
हल्का गर्मी भयो, घरतिर जाने हो कि?
यहाँबाट चढ्ने बाटो रहेछ, माथि मार्केट हिँड्ने बाटो होला। चिसो पानी चाहिँ खानु पर्ला, अरू त नखाऊँ होइन। पानी चाहिँ एक बोतल हान्नु पर्ला जस्तो छ। गर्मी पनि हल्का भइरहेछ। यता प्रायः फेरि सबै सेक्युरिटी सफा गर्नेहरू चाहिँ नेपालीहरू रहेछ। ए यहाँ पिपलको बोट, के को बोट, बरको कति धेरै लहरा ल। अब हाम्रोतिर भए यहाँ बुद्ध बसिहाल्थ्यो होइन।
फेरि एउटा उसलाई बनाउने हो कि अरे के अरे त्यो बमजनलाई।
एप्पल राखेको रहेछ। किन्ने ठाउँ त यहाँ पनि वाउ, चाइनिज न्यु इयर लागेर मार्केटमा छ ड्युटी फ्री सप।
उहाँ पनि रहेछ।
फरेस्ट सिटीको माथिपट्टि बिल्डिङमा हो है। ओभर गर्मी भएको थियो, हामी चाहिँ तल हिँड्दा हिँड्दा गरेर आएको। ल भित्र पनि यस्तो दामी ठाउँ छ, फुल रोप्ने गमलाहरू यस्तो डिजाइनको दामी। यहाँ रेस्ट बस्ने ठाउँ। फरेस्ट सिटीमा रहेको एकदम चर्चित बिल्डिङ, फेमस अहिले हालसाल चलेको बिल्डिङ है यो चाहिँ। मा आइसकेको छौँ। ल बिल्डिङको भ्यू यस्तो दामी यहाँ। ओहो, यतापट्टि त गार्डन पनि रहेछ त। गार्डन नजिक आइसकेको छु होइन। यो चाहिँ म हिँड्दै गरेको ठाउँ चाहिँ फरेस्ट सिटीको माथिल्लो भाग, एक तला माथि हो होइन, एक तला माथि हो। यहाँ चाहिँ गार्डन रहेछ यहाँ अगाडि। ल म चाहिँ रोडमा छु। यो चाहिँ बिल्डिङ एकदमै फेमस चर्चित बिल्डिङ हो हालसालको।